ल दर्शकबिन, आज हामी पाल्पा दरबार सङ्ग्रहालय, जहाँ चाहिँ पाल्पाका राजाहरू नेपालकै एकदमै शक्तिशाली राजा जो हाम्रो गोर्खाली राजा जुन पृथ्वी नारायण शाहहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि युद्ध गरेर नसकेर चाहिँ यहाँ चाहिँ बिहे गरेर, जस्तो पाल्पाली राजाको बहिनीसँग बिहे गरेर मात्रै नेपाल एकीकरण गर्न विस्तार गर्नमा सहयोग पुगेको थियो भन्ने कुराहरू पनि छ। धेरै कुराहरू छ, हामी यहाँनिर गर्छौँ। ल हामी देखाउँछौँ है। यताबाट जाने रहेछ, म्याम हुनुहुन्छ यता, हामी जाँदैछौँ, देखाउँछु है यहाँ।
पाइरहेको र त्यो नै हामी तपाईँलाई देखाउन खोजिरहेका छौँ र भिडियो सामग्री बनाइरहेको छौँ।
र हामी यहाँ आउँदै चाहिँ किताबहरू टक्क राख्नु भएको छ।
यहाँहरूले पनि हेर्न सक्नुहुन्छ, आउन सक्नुहुन्छ, भ्रमण गर्न सक्नुहुन्छ। र यहाँ चाहिँ धेरै वर्ष अगाडि राजाका पाला होइन, पृथ्वी नारायण शाहदेखि त्यहाँनिर युद्धका बेला भएको
ल अब हामी प्रवेश गऱ्यौँ र सङ्ग्रहालय जाने बाटो यता रहेछ। यहाँ आउँदै पनि विशेष विशेष किसिमका बनाइँदो रहेछ चिजहरू छन्।
भन्ने कुराहरू तपाईँले देखाउन गइरहेका छौँ।
सङ्ग्रहालय जाने बाटो अझै यता माथिनिर छ, तर म यहाँनिर देखाउँछु फोटो।
पशुपतिनाथका
ए के अरे यो प्रताप शमशेर जवरा हुनुहुन्छ।
ऐतिहासिक धार्मिक अलिकति जानकारी पाउने
दरबार हेर्नु है यस्तो छ। अब यो भिडियो चाहिँ अन्तिमसम्म नै हेरिदिनु होला तपाईँले,
उहाँ चाहिँ कुन राजा हो त?
त्यहाँ लेखा छ। ल हामी यो दरबार यस्तो थियो पाल्पा हो। त्यसपछि दरबारको भग्नावशेष अवस्था अहिले देखाइएको रहेछ, हेर्न सक्नुहुन्छ।
र यहाँ भनेको अर्दली दरबार पाल्पा यस्तो रहेछ। यो अवस्थामा पाल्पाली राजा
र हामी अब भित्र जाँदैछौँ है। अब लाइटहरू कस्तो हुन्छ। प्रवेश, अब यहाँदेखि हामी प्रवेश गऱ्यौँ। तपाईँहरूलाई हामी घुमाउँछौँ। उत्तर मूल ढोकाबाट ल्याएको अरे हो अरे यो चाहिँ त्यहाँका पहिले युद्ध गर्दा देखेका चिजहरू होलान्, के के हो देखाउँदैछु म। पाल्पाको सेनावंशी राज्य भन्ने कुरा छ, फोटोहरू छ। हेलो, लजाउने बहिनी र नलजाउने दुईजना होइन। के छ त यहाँ चाहिँ कस्तो लाग्यो, कस्तो रहेछ?
एकदम राम्रो।
भर्खर आउँदैछौँ हामी त। फेरि कस्तो माथि पनि भेट भएको थियो उसमा, यहाँ पनि भयो है।
हजुर। कोइन्सिडेन्स।
ल जानुभएको होला तपाईँहरू।
हजुर।
ल
हाम्रो टिमहरू माथि हुनुहुन्छ, वहीँ भेटिनु।
ठिक छ। अब बाजा कक्ष, यतापट्टि चाहिँ बाजाहरू राखेको रहेछ। बाजाहरू चाहिँ विभिन्न किसिमका बाजाहरू, सारङ्गी, एकतारे, मादल, बाँसुरी, बैचा भन्ने पनि हुँदो रहेछ। यो धिमे भन्छ यसलाई, धिमे हो, यो मूल बाजा हो। ए यो चाहिँ गोला बाजा, यो खी समला समला भन्ने रहेछ। यता भयो, अझै देखाउँछु है म। हामीले चाहिँ बाजा कक्ष यता चाहिँ बजाउने चिज, यहाँनिर ठेकीहरू रहेछ, सुकुन्दा, कसौडी, पुराना राजाका टाउको भएका पैसाहरू हुन् यिनीहरू होइन। ठिक छ। र यहाँ तपाईँहरू पनि भएका पुराना, मैले चाहिँ पूर्ण रूपमा अनुमति लिएर भिडियो खिच्नको लागि भनेरै आएको छु। यी चाहिँ विभिन्न देशका कागजी नोटहरू हुन् है, हेर्नु होला। विभिन्न श्रृङ्गारका पहिरनहरू चिजहरू छन् यहाँ। विभिन्न ठाउँका स्कुलबाट आउनुभएका बहिनीहरू हुनुहुन्छ। अझै ठुलो रहेछ, देख्न सक्नुहुन्छ। ठेकीहरू सबै छ। यो चिल भन्दो रहेछ यसलाई, माटोको चिलिम, यो चाहिँ हुक्का खाने चिलिम, यो आरी रहेछ माटाको। पुराना चिजहरू जे जे चाहिँ पहिले युज हुन्थे। यी चप्पलहरू यस्ता हुँदो रहेछन् दर्शकवृन्द, हेर्नु होला। म यहाँको सम्भवतः सबै कुराहरू देखाउने कोसिस गर्नेछु। यो चाहिँ युद्धमा काम लाग्ने होला यी चिजहरू।
यसरी फुत्तै छोड्दा पर गएर मगर समुदाय कक्ष अरे यो चाहिँ यताभित्र मगर समुदाय कक्ष। अनि यहाँ चाहिँ ढोलकी रहेछ, ढ्याङ्कुरी कर्नाल रहेछ, खैँजडी बजाउने यो झर्रा, पैजन डम्फु होइन। यहाँ चाहिँ एकदम धेरै चिजहरू छन्। अनि यहाँ यतापट्टि पनि यस्ता चिजहरू राम्रा राम्रा रहेछन्। मगरको चाहिँ कल्चर यो ठ्याक्क देखाइयो। तपाईँहरू हेर्दै गर्नु होला है, के के कस्तो लाग्छ मनमा त्यो पनि देखाउनु होला। यी नापतोलका औजारहरू चाहिँ जराप, माना, पाथी, तुलो होइन, यस धेरै कुराहरू छन् यहाँ। गैँटो, रक्सी राख्न प्रयोग गर्ने चिजदेखि लिएर तपाईँहरूलाई म धेरै चिजहरू देखाउँदैछु, हेर्दै जानु होला। काठको पुन्यु, काठको डाडु, यी चिजहरू भनेका लगभग लगभग धेरै नयाँहरूलाई थाहा हुँदैन, तर पुराना जो पहिलेदेखि यी चिज चलाउनेहरूलाई त थाहा पनि हुन्छ। मदानी हो यो, मही पार्ने मदानी। त्यसपछि धेरैलाई त थाहा पनि हुन्छ होला। हतासो भनेको यो के के बन्नलाई, गुन्द्रीहरू बन्न काम दिन्छ होइन। मुडस मधुस भनेको यो मलाई थाहा छैन के हो। अनि पुजै भनेको यो ठुलो ठेकी, यो मही पार्ने ठेकी हो। यो हर्पे, यो घिउ राख्ने हर्पे हो। अनि आरी भनेको छ, नुन राख्न प्रयोग गरिन्थ्यो यो पहिले होइन। ठेकी, सुइरी ठेकी भनेको विवाहमा सगुन लाने चाहिँ हो है।
यो मरुस र मनुस भनेको गर्मीमा प्रयोग गर्ने भाँडा चाहिँ
र त्यसपछि यहाँ चिजहरू देख्न सकिन्छ। यहाँ मगर समुदायका बढी जस्ता चिज भनेर भनेको छ। यो त हो, यहाँ त कति राम्रो रहेछ। आमा बसिरहनु भएको रहेछ खाना बनाएर, देख्न सक्नुहुन्छ।
कुडुले गोलो बहर भनिन्छ। यहाँ चाहिँ फोटो।
आमा एकजनाले मात्रै हामी बोल्छौँ, हामी दुईजनाले बोल्दा तपाईँहरूलाई डिस्टर्ब भएको जस्तो लाग्दैछ, त्यो भएर हामी एकजनाले बोल्छौँ, दुईजनाले खिच्छौँ होइन। र यहाँनिर चाहिँ आमाले खाना बनाएर मुसुक्क मुस्कुराएर आगो बलिरहेको छ। यता ढिकी छ, पुराना चिजहरू यहाँ चक्कु, हाँसिया होइन, कुटोहरू धेरै किसिमका छन्। त्यहाँ घुम छ, माथि यो खरले छाएको छ। अनि यहाँनिर टक्क भित्र जाने रक्सी होइन, रक्सी पार्ने चिजहरू हुन् यहाँ। आमाले यता चाहिँ आमाको बहिनी हुनुहुँदो रहेछ यता होइन। ट्याक्क धेरै छन्। सिसा छुन यहाँ मनाइ छ, हामी छुँदैनौँ, नछोइकन हेर्छौँ, किनभने यहाँ अरूले हेर्दा देखिँदैन, यो छोएपछि चक्र बस्छ भन्ने कुरा पनि होला। पर पर धेरै चिजहरू छन्, तपाईँहरूले आफै यहाँबाट देखाइदियो भने आफै देख्नुहुन्छ, हेर्नु होला। गुन्द्री छ त्यहाँ होइन, धेरै थोक छ, टक्क यस्तो राम्रो रहेछ। अब हामी फेरि यता जान्छौँ। यता के छ त भन्दाखेरि यताबाट फेरि अर्कै ठाउँतिर जाने निस्क्यो कि क्या हो। हामी कता आइयो हो?
जाउँ न तपाईँ उता पुग्नुहुन्छ।
अब यहाँ जाउँ। यहाँ चाहिँ यस सोकेसमा रहेका सामग्रीहरू कुमाल समुदायका हुन् अरे है। यो यहाँभित्र यहाँ राखेका चिजहरू चाहिँ कुमाल समुदायले लाउने कुमाल पोसाकहरू हुन्, जस्तो कि लुङ्गी छ, पटुका छ, चोलो छ होइन, घलेक छ, अनि सप्का भनेको यस्तो सल भनौँ त्यो छ, यी हातमा लगाउने, यी घाँटीमा लगाउने चिजहरू, कछाड छ केटाहरूको चाहिँ, अस्कोट छ, टोपी छ, दौरा छ होइन, अनि मुङ्गामाला छ। टक्क यो चिज भए। यो चाहिँ कुमाल समुदायमा त माटोले के के गरिन्छ नि त यी चिजहरू, यो पनि छ। त्यसपछि यता हेर्नु होला यहाँ हलो छ होइन, यी चिजहरू बनाइएका चिजहरू छन्। अनि त्यसपछि भनेको यता पनि रहेछ, यहाँ चाहिँ डोको छ। पहिले यो डोकोमा के गरिन्थ्यो भन्दाखेरि बिरामीहरू हुँदा ओर्दा मान्छेहरूलाई एकदम गाह्रो हुँदाखेरि यो डोकोमा यताबाट बोक्ने, उताबाट बोक्ने, यतापट्टि मान्छे राख्ने, यो सिस्टम थियो। यसलाई ढाकर पनि ढाकर भनिन्छ, ढोका भन्दा नि यसलाई ढाकर भनिन्छ। यो ढाकरमा चाहिँ नुन बोक्नेदेखि लिएर बिरामीहरू बोक्ने धेरै गर्नुभएको थियो अरे, हाम्रो बुवाहरूले पनि गर्नुभएको रहेछ। अनि यो ढेली झेरुङ्गो, यसमा चाहिँ भाँडाकुँडा राख्नलाई चाहिँ प्रयोग गरिन्थ्यो पहिले। अनि यो चाहिँ सोली भन्छन्, बिहेमा बारा बोक्न प्रयोग गर्ने साधन, बिहेमा चाहिँ के के सामग्रीहरू, भन्सार भकारी अन्न राख्न प्रयोग गरिन्थ्यो। यो चाहिँ अहिले आकृतिको रूपमा देखाएको छ, यसको चाहिँ बनावट ठुल्ठुलो पनि हुने गर्छ। तपाईँहरूलाई हामीले देखाउँदैछौँ। र यहाँनिर चाहिँ हुक्का, एकदम हुक्का खाने, तमाखु खान्छन् नि जस्तो बुढापाका हाम्रो हजुरबाहरूले खानुहुन्थ्यो, यो बाकस हो। अनि यो सन्द्रुक भन्ने छ, यहाँ टक्क लेखिएका चिज छन्। यहाँनिर बजाउने चिज भयो, यता छोड्यो हामीले, यता किला भयो, यता अम्बर, यति घरमा काम गर्ने सामग्रीहरू यिनीहरू भए। त्यसपछि हामी देखाउँछौँ है सबै। यो चाहिँ हलोहरू रहेछ। यो यहाँ लेखेको छ छानाको कुनामा राखिने भालेको संरचना भएको बुट्टेदार इँटा हो। यस्तो टाइल लगाउने, ओ यो चाहिँ टाइल लगाउने रहेछ धुरीमा, यस धुरीमा लगाउने हो।
धुरीमा राख्नेवाला
यो चाहिँ यी चिजहरू हुन् पढ्ने यी ग्रन्थहरू, निर्णय सिन्धु के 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 छन्। शमशेरले गरी दरबार अगाडि पछाडि नजिक स्तम्भहरू बनाएका थिए, यसरी बनाएका रहेछन्। तपाईँहरूलाई मैले देखाइसकेको छु। यिनीहरू भनेको यो ढोक्सा माछा मार्ने चिज हो। यो चाहिँ एउटा यो डुङ्गामा प्रयोग गर्ने चिज हो। त्यसपछि यो चिज चाहिँ के हो भन्दा मलाई आएन, कमेन्ट गर्नुहोला। यो धनुष बाण भन्छन् यसलाई, त्यो जस्तो लाग्यो। मैले भनेको कुरा सबै फेरि हुन्नै भन्ने हुँदैन, म अन्दाजमा भन्ने हो। तपाईँहरूले मैले गल्ती गरेँ भन्नमा भने तपाईँहरूले आफै मलाई सिकाइदिनु होला। र अब हामी यता जान्छौँ। तपाईँहरूलाई पाल्पा दरबार स्क्वाड यहाँ चाहिँ पाल्पामा देखाउँदैछौँ। यतापट्टि यहाँ चाबी लगाएको रहेछ। अब यता जान्छौँ हामी, किनभने हामी वरिपरि घुमिसकेका छौँ। यता जाउँ अब हामी है सर। र हामी यहाँ देखाउँछौँ। यो केही लेखेको छैन। यो चाहिँ के छ भन्दाखेरि भाँडाकुँडाहरू होलान्, यहाँ लेखेको रहेछ।
यो धातुहरू
जितगढी युद्ध घिउ कराई। ए नेपाल अङ्ग्रेजको जवानहरूलाई घिउ, यो चाहिँ युद्ध हुँदाखेरि जवानहरू चाहिँ धेरैजना हाम्रो युद्ध भएको बेलामा नेपाल र अङ्ग्रेज, नेपाली र अङ्ग्रेजहरूको चाहिँ युद्ध हुँदाखेरि जब पृथ्वी नारायण शाहको टिम र यता हाम्रो पाल्पाका दरबारहरूको राजाहरूको चाहिँ टिम एकजुट भएर अब अङ्ग्रेजहरूसँग युद्ध गर्नु पर्दाखेरिको कुरा चाहिँ होला यो। मलाई सम्भवतः लागे अनुसारको कुरा भन्दैछु। र यहाँ लेखेका पनि छ। अनि यहाँ चाहिँ कराई जवानहरूलाई चाहिँ एकदम हाम्रा नेपाली जवानहरूलाई घिउ तताएर एकदम यही कराईमा घिउ यति धेरै पकाएर चाहिँ खुवाएर दह्रो बनाएर युद्ध लड्नलाई चाहिँ योग्य हाम्रा सिपाहीहरूलाई खुवाउन रहेछ यो।
यो 200 वर्ष अगाडिको रहेछ, 200 वर्ष अगाडि। अनि यो चाहिँ 200 वर्ष अगाडिको रहेछ है।
यो चाहिँ ओहो 200 वर्ष अगाडिका यी चिजहरू हेर्नु होला।
200 वर्ष अगाडिको यो भाँडो रहेछ। 5000 तानसेन लगायत त्यो क्षेत्रमा हमला गर्न मेजर जनरल जोन सुलिवन वुड करिब 5000 अरे त्यत्रो मान्छेहरूको लागि चाहिँ पकाउँदो रहेछन् क्या यहाँ घिउ।
ल ठिक छ, 5000 जनालाई घिउ त अब यत्रोमा गरेपछि यी काठहरूका सामग्रीहरू हुन् यिनीहरू। यिनीहरू भनेको अमरस्थान मन्दिर परिसरका मन्दिरका काठहरू हुन् यिनीहरू। म देखाएको देखाइ छु है, तपाईँहरू हेर्नु होला नि, अल्छी नमान्नु होला है। यसरी हाम्रा पुराना चिजहरू देखाउन पाउँदा होइन, यी चिजहरू जति पनि काठका सामग्री छन् यहाँनिर ती सबै पाल्पाकै एक कलाकारद्वारा बनाइएको। हेर्दा सामान्य देखिए पनि यस कलामा उहाँले आफ्नो फरक कलाकारिता प्रस्तुत गर्ने प्रयास गर्नुभएको छ। यस सोकेसमा देखिरहनु भएको चेन हेर्दा सामान्य भए तापनि पूर्ण रूपमा काठबाट मात्रै बनाएको हो। यसमा कतै पनि जोडिएको भाग र छुटिने भाग पाउनुहुने छैन। ओहो, यो यसमा कहाँबाट जोडिएको र कहाँ छुटिन्छ भन्ने नि थाहा नपाउने गरेको यति धेरै राम्रो कलाकारिता देखाउनु भएको रहेछ उहाँले। र यी चिजहरू जोडेको ओरेको कसरी कताबाट चाहिँ जोडेको होला, कहाँबाट भन्ने पत्ता नलगाउने गरेका चिजहरू यति राम्रो राम्रा चिजहरू बनाउनु भएको रहेछ। उहाँको लागि एकदम सम्मान छ हाम्रो तर्फबाट। यी चिजहरू भइगयो।
तर साँच्चै कसरी जोडेको होला, जोडेकै देखिँदैन यहाँ।
अनि यहाँ चाहिँ अब देख्न सक्नुहुन्छ युद्ध गर्दाखेरि स्वर्गीय वीरेन्द्र पार्कमा निर्मित, ए यो चाहिँ वीरेन्द्र राजाको स्मृति रहेछ।
जोडेको थाहा नै छैन, काठले जोडेको निशान दाँत त हुन्छ त्यो पनि छैन।
ए हाम्रो हनुमानजी, त्यसपछि यता चाबी रहेछ, अनि यता सारङ्गी हो कि के हो यो घर हो, यो पनि घरको रहेछ।
यो नाच पनि रहेछ, त्यसै गरी काठबाट बनेका
ठिक छ, अब यी काठबाट निर्मित नै हुने यिनीहरू। हो, यो सर्पकै रहेछ।
मुकुटहरू सबै सेम छन् होइन।
यतापट्टि भेडाको यो टाउको हो कि के हो, कि काठकै हो बनाएको, काठकै होला।
काठ के हो,
यता पनि हेर्नु यस्ता मुकुट बनिएका छन्।
बल्छी थाप्ने एउटा
ढोक्सामा यी माछा पर्ने भन्ने कुरा पनि छ। धेरै कुराहरू चाहिँ यहाँ एकदमै गजबका चिजहरू बनिएका छन्।
धेरै धेरै बनाउनु भएको छ काठबाट। यो अवरोध गर्न
यहाँ देख्न सक्नुहुन्छ मादल बजाउने बुवा, छोरो नाच्ने, आमा यसरी टक्क गर्ने। यहाँ कुखुराहरू, भालेपुती, बच्चाहरू गरी खाइराखेको अवस्था आँगनमा।
यो ओछ्याकै चप्पलहरू भए। यहाँनिर बाले तम्बाखु खाँदै हुनुहुन्छ, हुक्का। आमाले चाहिँ यो ढिकी कुट्दै हुनुहुन्छ, यता मै पार्दै हुनुहुँदो रहेछ, यता पनि जाँतो पिन्दै हुनुहुन्छ होइन। कति राम्रो रहेछ है। ठेकी त्यहाँ छ, यता मै पार्दै हुनुहुन्छ है।
यिनी सल्लाहका के अरे के भन्छन् अरे यिनलाई?
ए यी सल्लाहकाबाट निर्मित सल्लाहको
के भन्छ कि सल्लाहको के अरे त्यो?
सिम्तो, सिम्ता भन्छ, सिम्ता।
हो, सिमटा हो।
बाबा यहाँ हेर्नु।
नानु कस्तो लाग्यो?
राम्रो।
पुराना चिजहरू देख्नु भएको थियो तपाईँले यस्तो चिजहरू कहिल्यै?
नै।
यसरी उयो मै पारेको देख्नु भएको छैन? थिएन है। अहिलेको बच्चाहरूलाई नौलो नै लाग्छ। यसरी सङ्ग्रह गरेर राखिदिनु भनेको अहिलेको बच्चालाई पहिले यस्तो पनि गर्नुहुन्थ्यो है भन्ने हुन्छ। अहिले त विभिन्न मेसिन आए, अनेक थरी हुन्छ, के के गरेर हुन्छ सबै कुराहरू, तर पहिले आफैले हातबाट निर्मित चिजहरू नै गर्नुपर्थ्यो। यसरी मै पारेको देख्नु भएको थियो कि थिएन?
नै।
थिएन। यसरी यो मकैहरू यस्तो पिन्ने देख्नु भएको थियो? यो जातो
जातो पिसेको देखाएको थियौ?
थिएन।
थिएन?
भनेपछि यी चिजहरू चाहिँ कति महत्त्वपूर्ण रहेछन् देख्न सक्नुहुन्छ। यी सानो नानीले पनि अहिलेसम्म देखेको छैन भन्दा यहाँ नौलो भयो नि त, त्यो भएर पनि यस्ता चिजहरूको चाहिँ हामीले संरक्षण गर्नुपर्ने, प्रवर्धन गर्नुपर्ने हो। र हामी यहाँ अवधि पनि देखायौँ। अब अघि हामी यताबाट भित्र पसेका थियौँ बाजा कक्षातिर, अब हामी माथि जान्छौँ दोस्रो तला। तपाईँहरूले अल्छी नमानिकन हेर्नु है, यो भिडियो लामो बन्न सक्छ तर गजबको बन्छ है यो भिडियो, किनभने तपाईँहरूलाई एकदमै आवश्यक पर्ने चिज, पुराना चिजहरू।
हामी थारू बस्तीमा जाँदैछौँ यहाँ एकदमै।
पाल्पाको दरबारमा छौँ हामी। यहाँ हेर्नु होला है, थारू बस्ती हाम्रो
सुनको मूर्ति त होइन नि यो।
राजा साहेब हुनुहुन्छ उहाँ चाहिँ होइन। अब हामी भित्र फेरि जान्छौँ। अब चाहिँ हामी धेरै कुराहरू विस्तृतमा भन्दैनौँ, तपाईँहरूले आफै बुझ्नु होला। यति राम्रा राम्रा चिज रहेछन्, देखाउँदै जान्छौँ। ओहो यी चिजहरू है, फेरुवाहरू,
यो त उहाँहरूले बजारतिर देख्नु पनि भएको होला सायद यिनीहरू त। यिनीहरू माटाका भाँडाकुँडाहरू, गाग्रीहरू, बोकीहरू, प्रायः थारू समुदायमा पनि हामी देख्छौँ बजारतिर होइन, यो होटलतिर कतिपय ठाउँमा राखिरहेका हुन्छन्।
माटाका चिजहरू छन्, यी ढोक्साहरू के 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 बनिएका चिज भए।
र यहाँ चाहिँ गरगहनाहरू पनि रहेछन्, यो पुरानो साडी
अब हामी फास्टमा जान्छौँ है, फास्ट ट्र्याकमा जान्छौँ। यता यो के हो आफै हेर्नु होला।
खस। अब आर्यमा पुग्यौँ हामी है, खसमा जाँदैछौँ। बस्तीमा छौँ,
मास्केको भिडियोलाई मलाई निकाल्दा
दौरा सुरुवाल नेपाली पहिरन, नेपाली पहिरन
दाइ फेरि भेट भयो हाम्रो त, एकदम राम्रो रमाइलो।
भेट भयो, कस्तो लाग्यो?
म कति नाचेँ दाइ त्यहाँ।
उहाँ राम्रो कि यहाँ राम्रो?
हजुर, रानी महल भन्दा त अझै हेर्न पर्ने विषय चाहिँ यहाँ छ।
उहाँ राम्रो कि यहाँ राम्रो? धेरै कुराहरू हामीले नजानेका चिजहरू पनि यहाँ जान्न मिल्छ है।
बिल्कुल बिल्कुल।
हजुर एकदमै यहाँ आउने हो भने त हामी हाम्रो पुर्खाहरूले चाहिँ हाम्रो लागि कतिसम्म गरेको रहेछन् भन्ने कुराहरू चाहिँ यहाँ आएर चाहिँ पुष्टि हुन्छ। हामी एकदमै खुसी छौँ।
तपाईँको नाम भनिदिनु।
नमस्ते सम्पूर्णमा, मेरो नाम चाहिँ दिव्य राणा। अनि हजुर मेरो नाम चाहिँ दिव्य राणा।
दिव्या राणा।
सबैले चाहिँ दाईको यदि यो युट्युब च्यानलमा उहाँले हाल्नुहुन्छ भने सबैले सब्सक्राइब अनि च्यानललाई चाहिँ लाइक कमेन्ट गरिदिनु होला। अनि यदि पाल्पातिर आउनुहुन्छ भने चाहिँ यो ठाउँमा चाहिँ सबैजना आएर एकचोटि चाहिँ भिजिट गरिदिनु होला।
ल ठिक छ, आउनु होला। ल ओके, thank you बहिनी। ल हामी घुम्दैछौँ है, देखाउँदैछौँ।
Thank you.
ल विवाह गर्दाखेरिको मण्डप हो। यहाँ बेहुला बेहुली हो पर बस्नु भएको छ, बाले पढिराख्नु भएको छ। चाहिँ छोरा बुहारीको कोठा हो। यतापट्टि बिहे गरिसकेपछि हामी यता माथि जान मिलेन। हेर्नु ल पहिलेदेखिका चिजहरू यहाँ भालादेखि लिएर यस्ता खडा भए, खुकुरी भए, यस्ता भाँडाकुँडा भए होइन, यस्ता चिजहरू कति धेरै धेरै चिजहरू रहेछन्। यो पनि हामीले तपाईँहरूलाई देखायौँ र हामीले अब सबैतिर देखायौँ लगभग। यस्तो घर पनि रहेछ बनाएको, सबै कुराहरू देखाइसकेको छ। ए अझै पनि रहेछ कि होइन?
त्यो हलमिक्समा बोल्नु ल।
नेपाली सेनाका प्रधान सेनापतिहरू चाहिँ उहाँहरू हुन्छ, सुरुदेखि अहिलेसम्मका हो। तपाईँहरूलाई हामीले प्रधान सेनापतिहरूको चाहिँ उहाँहरू हुनुहुन्छ। तपाईँहरूले सुनिरहेका नामहरू बलभद्र शाहदेखि लिएर कीर्तिमान बस्याल, अमरसिंह थापा काजी, भीमसेन थापा, रणजङ पाण्डे होइन, धेरै देख्नुभयो। त्यसपछि यता हुनुहुन्छ वंशराज पाण्डे, वीर योद्धाहरू नेपालका, जो नेपाल एकीकरण गरेर देशलाई यहाँसम्म ल्याउनमा उहाँहरूले धेरै ठुलो गर्नुभएको छ। राष्ट्रिय निर्माता पृथ्वी नारायण शाहज्यू हुनुहुन्छ, उहाँ हाम्रो पिता, देशकै पिता हुनुहुन्छ। उहाँले जसले नेपालको एकीकरण गरेर आज हामीले नेपाली भन्न छातीमा हात राखेर नेपाली भनेर गर्व दुनियाँका सामु कोहीसँग नझुकेको देश भनेर त्यो भनिरहेका छौँ। त्यो भन्ने बनाउने चाहिँ उहाँले नै हो।
उहाँ साथै उहाँहरूको कमान्डमा धेरैजना हुनुहुन्थ्यो। उहाँहरूले गर्दा नै आज हामीले नेपाली भन्न र यसरी गर्न पाएका छौँ। योद्धाहरू उहाँहरू हुनुहुन्थ्यो। त्यसपछि यता राजाहरू चाहिँ प्रथम राजा अथवा के हो यो सुरुमा राखिएको छ, महाराज धीराज प्रताप सिंह शाह हुनुहुन्छ।
चाहिँ नेपालको इतिहासमा जुन वीर योद्धाहरूले ज्यान युद्ध गरिरहनु पछाडि जब नेपालमा गणतन्त्र आयो होइन, प्रजातन्त्रबाट गणतन्त्र आइसके पछाडि चाहिँ नेपालमा तलमा मूर्तिहरू भनेर चाहिँ यसरी राखिएको छ त्यहाँ।
त्यसपछि महाराज धीराज रणबहादुर शाह हुनुहुन्छ उहाँ। त्यसपछि महाराज धीराज गर्वाण युद्ध विक्रम शाह हुनुहुन्छ। त्यसपछि श्री 5 महाराज धीराज राजेन्द्र विक्रम शाह हुनुहुन्थ्यो।
अब हाम्रो प्रथम राष्ट्रपति राजा र केही महिला राष्ट्रपतिहरू महिलाहरू र अहिले फिलहाल वर्तमान राष्ट्रपति कसरी राजतन्त्र पोडियममा आएर चाहिँ यसरी
त्यसपछि महाराज धीराज सुरेन्द्र विक्रम शाह हुनुहुन्छ। त्यसपछि त्रिलोक विक्रम शाह महाराज पढ्नु होला है तपाईँहरूले।
स्थापित कालदेखि नै अहिले वर्तमान कालसम्म चाहिँ यसरी राखिएको छ।
त्रिभुवन राजाको त फोटोहरू पनि देख्नु होला तपाईँहरूले, पैसाहरू देख्नुभयो।
निकै नै यो आकर्षक पनि लाग्यो, अलिकति हेर्दा बुझ्न सजिलो भएको छ।
अनि महेन्द्र राजा जुन महेन्द्र हाइवेदेखि लिएर धेरै कुराहरू विकास गर्ने राजा भनेर सबैले भन्नुहुन्थ्यो।
कालदेखि नेपाली एकीकरण पार गर्दै विभिन्न कालखण्डहरू चाहिँ पार गर्दै अब विभिन्न समय प्रजातन्त्र के अरे प्रजातन्त्रमा लड्दै हाम्रो राणा कालको युद्ध लड्दै अनेकौँ अनेकौँ कालखण्डको चाहिँ परिक्रमा त्याग गरेर चाहिँ यति बेला हाम्रो गणतन्त्र ल्याइएको छ।
वीरेन्द्र वीर विक्रम शाहदेव हाम्रो वीरेन्द्र राजा जो दरबार हत्याकाण्डमा उहाँको मृत्यु भयो। त्यसै श्री 5 दिपेन्द्र वीर विक्रम शाह हुनुहुन्छ। त्यसपछि महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाह उहाँ चाहिँ अहिले पनि हुनुहुन्छ। र यता उहाँहरू नेपाली सेनाका अधिरथीहरू हुनुहुन्छ उहाँहरू।
अनि गणतन्त्रमा हाम्रा राष्ट्रपतिहरू हुनुहुन्छ।
र अहिलेका पहिलो राष्ट्रपति, दोस्रो अनि तेस्रो राष्ट्रपति हुनुहुन्छ।
अहिले रामचन्द्र पौडेल माया पनि भएको छ। अनि यसरी एकीकरण पदछापमा हामी जाँदैछौँ।
एकीकरण पदछाप अब हेरौँ है। जितगढी हो, यता नुवाकोट गढी, यता बाकुमगढी, यति गर्दै गर्दै आउनुभएको थियो। र यी चिजहरू हाम्रा ऐतिहासिक चिज, यिनै चिजले नेपालको सिर्जना गरिएको थियो। खुकुरीहरू देख्न सक्नुहुन्छ, यस्ता पेस्तोलहरू पनि थिए। र यहाँ चाहिँ हाम्रो यो गोला तोप हो, यो चाहिँ तोपमा गोला हालेर तोप गोला भनेको यही हो। र यहाँ चाहिँ युद्धमा प्रयोग गरिने सामानहरू हुन् यिनीहरू, हाम्रो नेपालका भालादेखि लिएर धेरै कुराहरू छन्।
लोप हेर्न सक्नुहुन्छ तपाईँले, धेरै देख्न पाउनु भएको छैन, भिडियो मार्फत हामी तपाईँलाई देखाइरहेका छौँ। निकै नै लोप भइसक्यो। पहिलाको समयमा जुन
र यहाँ हाम्रा यी चिजहरू छन्, यी पोसाकहरू हाम्रा सेनापतिहरूले लाउने अथवा प्रज्वल यी के के हो आफै बुझ्नु होला, म जान्दिनँ यो चाहिँ। र जति चिजहरू देखाइयो यिनीहरू हाम्रा नेपालका ऐतिहासिक, हाम्रो नेपाललाई नेपाल एकीकरण गर्दाखेरि प्रयोग भएका चिजहरू यसरी नै हाम्रो देश बनेको थियो। त्यहाँ हाम्रो राजाहरू धेरैजनाको बारेमा पनि देखायौँ हामीले। अनि गोरखदल गढ यसरी निर्माण भएको रहेछ, यता अफिसहरू रहेछ होइन। सबै कुराहरू तपाईँहरूलाई मैले देखाएँ। अब अरू केही छ कि छैन म हेर्दै जान्छु। Nepali army first world war, प्रथम विश्वयुद्धमा नेपाली सेनाहरूले यसरी जानुभएको छ। प्रथम विश्वयुद्धमा पनि नेपाली सेनाले चाहिँ एकदमै धेरै गर्नुभएको रहेछ। नेपाली सेनाबाट पाल्पामा भएका मुख्य गतिविधिहरू यिनीहरू चाहिँ यो देखाउनका लागि प्रयोग गरिने यहाँ चिजहरू रहेछ। यहाँ पहिलेका पुराना चिजहरूलाई देखाउनु पर्यो अथवा यस्तो यस्तो हुन्थ्यो भनेर सबैलाई बुझाउनका लागि चाहिँ त्यहाँ फिल्म हल जस्तै प्रोजेक्टरबाट देखाइने रहेछ। र लगभग धेरै कुराहरू अब देखाउँदै नै जाँदैछौँ। अब यता नयाँ ठाउँमा आयो कि पुरानैमा आयो थाहा छैन, हिँडिरहेछौँ। र यहाँनिर यी चिजहरू पनि छन्। बग्गी ढोका शीतलपाटी यो चाहिँ धवल पुस्तकालय नारायण टोल भनेर चाहिँ यस्तो रहेछ। पाल्पा दरबार, पाल्पा दरवार जुन हामी यहीँ छौँ अहिले होइन, यही हो। अहिले हामी यहीँ छौँ। तानसेन नगरको भवन, नगरपालिकाको भवन रहेछ यो चाहिँ टुँडिखेल। अनि अमरनारायण मन्दिर टोल यो भयो, मन्दिर टोल भयो यो। यता भगवती मन्दिर, यता शीतलपाटी, यता रामदी पुल, रामदी सिद्धिविनायक चिजहरू।
रानी महलको डिजाइन होइन, एउटा नक्सा यसरी चाहिँ उतारिएको रहेछ, जसलाई यहाँ प्रस्तुत गरिएको छ।
मन्दिर, गणेश मन्दिर, रानी महल, रानीघाट, रानी महल यहाँ यस्तो देखिएको देखाएको रहेछ। योभन्दा अझै अहिले अर्कै ढङ्गको छ।
घोडा शीतल पाटी भन्ने।
र लगभग लगभग मैले सबै चिजहरू तपाईँहरूलाई देखाइसकेँ। कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला, जति सक्दो भिडियोलाई सेयर गर्नुहोला। अब अरू सबै नेपालीहरूले हेर्न छुटेका चिजहरू तपाईँ टाढा हुनुहुन्छ भने पनि आउन पाउनु भएको छैन भने पनि यहाँ यही भिडियो मार्फतबाट पनि देख्न सक्नुहुन्छ। त्यो भएर तपाईँहरू सबैजनाले चाहिँ यो भिडियोलाई सेयर गरिदिनु होला। अब हामी सैनिक सङ्ग्रहालय अघि गइसक्यो, त्यही भएर हामी यताबाट बाहिर जाँदैछौँ। अब कता हो बाहिर? यताबाट। अघि हामी यता गइसकेको थियौँ। यस, हामी अब बाहिर जान्छौँ। र कस्तो लाग्यो भिडियो प्रतिक्रिया दिनुहोला। काहीँ उज्यालो कम्ती भयो, काहीँ अलिकति राम्रो भिडियो पनि देख्नुभयो, अब तपाईँहरूले आफै बुझेर गरिदिनु होला। अहिलेको लागि म समीर सुवेदी तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। अहिलेको लागि सब्सक्राइब गर्न, छेउमा रहेको बेल आइकनलाई थिच्नु होला। र यहाँ विभिन्न यस्ता पौराणिक चिजहरू, लोप हुन लागेका चिजहरू तपाईँहरू माझ म ल्याउँदै देखाउँदै जानेछु। म कहीँ घुम्दा ओर्दा यस्तो भेट्ने बित्तिकै म ल्याउने छु, यता देखाउने छु तपाईँहरूलाई। र म बाहिर आइपुगेँ, अब बाहिर आउँदैछु। र कस्तो लाग्यो दरबार यहाँबाट थोरै देखाउँछु म। यस्तो राम्रो छ है, यहाँभित्र चाहिँ यस्तो टक्क छ, यहाँ खाली छ, वरिपरि चाहिँ यस्तो दरबार चाहिँ यस्तो हुन्थ्यो। जे होस् दरबार एकदम रमाइलो हुँदो रहेछ भन्दै अहिलेको लागि म बिदा चाहन्छु। हस् त, नमस्ते, thank you so much, I love you all.